सम्झिनुहोस् त, केही वर्ष अगाडि हाम्रो नेपाल अन्धकारमा डुबेको थियो। रात दिन 14-16 घन्टासम्म बिजुली नआउने र टर्च बालेर पढ्नु परेको थियो। आमा बुवाको आँखामा डर थियो। तर एक दिन एउटा मानिस आउनुभयो, कुलमान घिसिङ, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको एमडी। उहाँले रात दिन नभनी मेहनत गर्नुभयो, करप्सनहरूसँग लड्नुभयो र हाइड्रो पावर प्रोजेक्टहरूलाई टाइममा कम्प्लिट गर्नुभयो, ट्रान्समिसन लिनहरू सुधार्नुभयो र लोड सेडिङ घटाउनुभयो। आज हेर्नुहोस् त, हाम्रो घर घरमा लाइटको सुविधा छ र बच्चाहरूको आँखामा सपना बल्छ, हस्पिटलमा लाइफ सेभ हुन्छ र आमाहरू रातमा पनि हाँसेर खाना पकाउनुहुन्छ। यो सब कुलमानको then हो। उहाँले हाम्रो अन्धकारलाई हटाएर उज्यालो लिएर आउनु भएको छ। कुलमान सर, तपाईँको त्यो मेहनत र तपाईँको त्यो त्याग, तपाईँको त्यो मायाले हाम्रो नेपाललाई नयाँ लिडरसिप दिएको छ। तपाईँले हामीलाई अन्धकारबाट उज्यालोमा निकालिदिनु भयो र अब हाम्रो जेनेरेसनहरूले तपाईँको नाम लिएर गर्व गर्नेछ। तपाईँको नाम हाम्रो हर नेपालीको हृदयमा सदा सदा बस्नेछ। तपाईँको काम हाम्रो यो देशको सबैभन्दा सुन्दर स्टोरी हो। धन्यवाद कुलमान सर, हाम्रो सारा देशको तर्फबाट। तपाईँले हाम्रो जीवन उज्यालो बनाउनु भएको छ। Thank you.